र यसपालि यहाँहरूको पर्व अनुसार अलिकति फरक छ। यसपालि यहाँहरूलाई मैले भन्नै पर्छ, धेरैजनाले सोधिसक्नुभयो यसपालि हाम्रो भाइटीका कहिले पर्छ, चतुर्दशी के हो, पात्रो अनुसार अलिकति प्रस्टाइदिनुहोस् न भन्नुभएको छ। 2077 साल कार्तिक 26 गते बुधबार एकादशी छ। यो दिन यहाँहरूले पिँडो भुट्ने एकादशी भनिन्छ। यो दिन पिठोहरू लावाहरू भुटेर घरमा तिहारको सुरुवात गरिसेला। यही चिज यहाँहरूले जब गाईको पूजा गर्नुहुन्छ, गाईलाई माला लगाउनुहुन्छ, गाईलाई जब छाप लगाएर भव्य तरिकाले गाईको खुरुमा पूजा गरी गाईको पुच्छरले यहाँहरूले जल अभिषेक गर्नुहुन्छ आफ्नो शिरमा। गाई पूजा गर्दाखेरि गाई चाहिँ धर्मको शक्ति हो, गाई पृथ्वीको शक्ति हो, पृथ्वीको अधिपति पनि गाई हो। त्यही भएर जसले गाईको पूजा गर्छ, जसले गाईको खुरमा दर्शन गर्छ, जो गाईबाट निहुरेर पस्न सक्छ त्यसका आयु वृद्धि हुन्छ भनेर लेखिएको छ। जसलाई आज दरिद्री योग परेको छ, जसका चिनाहरूमा सर्पयोगहरू परेका छन्, जसका चिनामा आज नकारात्मक प्रभाव परेको छ भने त्यसलाई गाई पूजाले यहाँहरूको चिना सुध्रनेछ, सुल्टनेछ। गाईको त्यति महत्त्व छ। गाईको गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु बसा, गावो मे च पसाम्यहम। कति महत्त्वपूर्ण छ गाईको महत्त्व हेर्नुहोस्। त्यही भएर गाईका शिरमा ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। हरेक गाईका चार पाउ भनेका ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद हेरिसोस्। गाईको पेट भनेका आज कुबेर हो, गाईका आँखा भनेका रिद्धि सिद्धि हुन्। कति महत्त्व छ गाई। जसले गाईका प्रेमपूर्वक पूजा गर्छन् उसका नौ ग्रह र परिवारमा सुख शान्ति हुन्छ। र जसका सन्तानहरू आज चाहेर पनि ढिलो भएका छन् भने गाईका पूजा प्रेमले पूजा गर्नाले सन्तान प्राप्ति हुन्छ। यति महत्त्वपूर्ण गाईको पूजा। र जब गाईलाई छाप लगाएर भव्य गाईको पूजा गरिन्छ त्यो चाहिँ विशेष गरी लक्ष्मी पूजाको दिन गरिने। र 26 गते एकादशी पिँडो भुट्ने भइहाल्यो। र 27 गते बिहिबार यसलाई गोवत्स द्वादशी भनिन्छ। र यो यमदीपदान पनि हो। यहाँहरूले बिहान बेलुका दुईचोटि, बिहान झिसमिसमा र बेलुका साँझ परेपछि बाहिर तुलसीका मोठ नजिकै बत्ती बालेर यमराजलाई आह्वान गर्नुहोला। हामी तिहारको लागि तयारी गर्दैछौँ, यमराज हाम्रा घरमा कुनै प्रकारका अशुभ नहोस् भन्नका निम्ति सुरुवात यहाँहरूले हरेक कार्यक्रम गर्नु छ भने अतिथिलाई बोलाउनुपर्छ र हरेक पूजा गर्नु छ भने पहिला आह्वान गर्नुपर्छ। यमराजलाई आह्वान गरिएको यो मृत्यु जित्ने पूजा हो। यो भाइटीका, यो पञ्चक, यम पञ्चक भनेको हो। 5 दिन हेरिसोस् कति महत्त्वपूर्ण छ यो। यमराजलाई पनि जित्ने, आज मृत्युलाई पनि पछार्ने चाडपर्व हो यो यमपञ्चक। र यसै गरी 27 गते यमदीपदान र 28 गते शुक्रबार त्रयोदशी काग तिहार छ। यही दिन धन्वन्तरी जयन्ती, धनतेरस र धनत्रयोदशी पनि यसै दिन परेको छ। र 28 गते शुक्रबार भयो। 29 गते शनिबार चतुर्दशी उपरान्त औँसी परेका कारण बिहान नरक चतुर्दशी पनि त्यही दिन नुहाउने, कुकुर पूजा पनि त्यही दिन गर्ने, कुकुरलाई श्वान पूजा पनि भनिन्छ, श्वान पूजा पनि त्यही दिन गर्ने, औँसी बार्ने पनि त्यही दिन र बेलुका व्रत बसेर बेलुका सायंकालमा भव्य आफ्नो पसल, आफ्नो घर, गृहस्थी, मठ मन्दिर सबैतिर बत्ती बत्ती प्रज्वलित बालेर गरिने पर्व। यसलाई दीपावली भनिन्छ, लक्ष्मी पूजा भनिन्छ र यो सुखरात्रि पनि हो। रात्रि सुखरात्रि, मोहरात्रि, तीन प्रकारका रात्रिहरू हुन्छन्। यसमध्येमा विशेष रात्रि यो सुखरात्रि, जो पूजा गर्नाले यहाँको घरमा धन समृद्धि मिल्ने हुनाले यसलाई सुखरात्रि। सकिन्छ रातैभरि जागराम बसी भजन कीर्तन गर्ने, रातैभरि जागराम बसी भजन कीर्तन गर्ने र मिष्ठान्नहरू भोजन आफन्तहरू बोलाएर यसलाई उत्सवको रूपमा मनाउने चलन छ। र यो रात सकेसम्म एक रात ननिदाउनु, जागराम बस्नु, लक्ष्मी घरमा आउने हुनाले लक्ष्मी पृथ्वीलोकमा हेर्दै आउँदा कसका घरमा जागराम छन्, कसको घरमा बत्ती बलेको छ भनेर लक्ष्मीले पृथ्वीमा घुम्ने दिन हुनाले जो घरमा ढोका नलाइकन रातभरि जागराम बस्छन् त्यो घरमा साक्षात् लक्ष्मीले पदार्पण पाइताला र पैताला राख्ने हुनाले त्यो घरमा लक्ष्मी भित्रन्छ। त्यसैले पनि यहाँहरू एक रात ननिदाइकन ढोका नलाइकन लक्ष्मीको आराधना गरिबक्स्यो भने यहाँहरूको साह्रै कल्याण हुनेछ। र अब 30 गते हजुरको जो आइतबार हो, यो दिन गोरु पूजा, गाई तिहार, गोरु तिहार सबै यही दिन पर्छ। र मक्सिरको 1 गते भाइटीका हो। बिहान गोबर्द्धन पूजा गरिबक्सेला। यसपालि तिथिका कारणले गोबर्द्धन पूजा बिहान र भाइटीका 1 गते हजुरको सोमबारको दिन परेको छ र किजा पूजा नेवारी सम्प्रदायको पूजा यसै दिन परेको छ। त्यसै गरी यम द्वितीया आफ्ना दाजुभाइ बसी भव्यताका साथ मनाउने सोमबार मक्सिरको 1 गते असाध्यै महत्त्वपूर्ण दिन छ। र यहाँहरूले जहिले पनि लक्ष्मी पूजा गर्दा गणेशजी नछुटाइ बक्सेला, लक्ष्मीको दाहिनेपट्टि गणेश राख्नुहोस् र घिउको बत्ती बाल्नुहुन्छ भने लक्ष्मीजीको दाहिनेपट्टि बाल्नुहोस्, सर्स्यौँको बत्ती बाल्नुहुन्छ भने लक्ष्मीको देब्रेपट्टि बाली बक्सेला। यसको विशेष गति यसको महत्त्वपूर्ण छ। र देउसुरीहरू विशेष गरी भैलिरे देउसिरे खेल्ने यसको महत्त्व छ। जब बलिराजा साह्रै दानी हुनुहुन्थ्यो, धनै धन कति धन कति उद्योगपति हुनुहुन्थ्यो संस्कृतमा, साह्रै धन सम्पत्ति, उहाँलाई दानको बारेमा असाध्यै महत्त्व थियो। उहाँले पूर्वजुनीमा केही गल्ती गरेका कारण कोही बलि उहाँका घरमा दान लिन जानुभयो। दान दिँदाखेरि प्रभु मलाई दान दिनुहोस् भन्दा महाराजले मेरा घरमा जे छन् म सबै दिन्छु, गाई छन्, धन छन्, सम्पत्ति छन्, कीर्ति छ, जे चिज भन्नुहुन्छ म त्यो दिन्छु भनेपछि बामले ल मलाई 3 पाउ मलाई दिनु पर्यो भन्दाखेरि के का 3 पाउ, सबै माग्नुहोस् न म सबै दिन्छु भन्नुभयो। एक पाउमा पृथ्वी, एक पाउमा पातालोक र एक पाउ राख्ने ठाउँ नहुनाले ल प्रभु अब मसँग केही भएन भनी आफ्नो शिर नेउराएर हजुरले यही शिरमा आफ्नो पैतालालाई टेकी बक्सोस्, राखी बक्सोस्, प्रभु मसँग सम्पत्ति भएन, मैले हजुरलाई चिन्न सकिनँ, सोह्र दानको बारेमा मैले घमण्ड पनि गरेँ भनेपछि बलिले देउसिरे आफ्नो पैताला, प्रभुको पैतालालाई आफ्नो शिरमा राखेका कारण आज देउसुरे भनेर केही पैसाहरू रमाइलो गर्ने, नाचगान गर्ने, बाजा गर्ने, यसलाई बिल्कुल विकृतिको रूपमा छैन धर्म संस्कृतिमा, यसलाई उत्सवको रूपमा मनाउने हुनाले यसलाई देउसुरे कसले पठाएर आएका, बलि महाराजले पठाएर आएको। बलिले आज चाहिँ पृथ्वीमा के के भएको छ ल जाऊ भनेर आफ्ना सेना मेना सबैलाई पृथ्वी लोकमा घुम्न पठाउने हुनाले यो बलि राजाले पठाएर आएको। यस्तो महत्त्वपूर्ण चाड हेर्नुहोस्। र यसै दिन सबैजनाले भव्य राजा के लेखेको छ भन्दा बलि राजा नमस्तुभ्यम विरोचन सुतम प्रभो भविष्येन्द्र सुहाराते पूजेयम प्रतिगृहताम। यो चाहिँ बलिको पनि पूजा महत्त्वपूर्ण। आज बलिले गर्दा तिहारको महत्त्व थपियो। आज बलि सत्यवादी बलि जसले दान धर्मका निम्ति छाती फुलाएर आज जसले छ उसले दान गर्न सक्दैन, यसको दान यसरी गर्नुपर्छ भनेर पनि आज बलि हाम्रा तिहारका विशेष गुरु हुनुहुन्छ र बलिको पनि आराधना गर्नु भनेर शास्त्रमा लेखिएको छ। र दीपै निराजनात् यत्र सैसा दीपावली स्मृतः, जहाँ दियै दियो धेरै बालेर, जसले घरमा धेरै दियोहरू बालेर आरती गर्छन् भने त्यो रात नै, त्यो दिन नै, त्यो बत्ती नै निराजन हो, दीपावली हो भनेर शास्त्रमा आज मत्स्य पुराणमा बताइएको छ। हेरिबक्सोस्। त्यही भएर दीपावलीको धेरै महत्त्व छ। जसले आफ्नो हर्षले दीपावली पूजा मनाउँछ भने वर्षै दिनभरि हर्षै हर्ष हुन्छ। के लेखा छ शास्त्रमा भन्दा हाँसेर बत्ती बालेमा, खुसी भएर बत्ती बालेमा वर्षैभरि खुसी खुसी हुने, जसले हाँसी खुसी वर्षी बत्ती बाल्छ हाँसो खुसीमै जाने, जो हर्षित भएर बत्ती बाल्छ वर्षै दिनभरि हर्षित हुने, जो दुःख कष्टी दुखी भएर बत्ती बाल्छ वर्षै दिनभरि दुखी रहने, जो भोगै भोगले बत्ती बाल्छ भने वर्षै दिनभरि भोगै भोगमा रहने, र जसले स्वस्थताको कामना गरेर बत्ती बाल्छ भने वर्षैभरि स्वस्थै स्वस्थ रहने। यस्तो महत्त्वपूर्ण चाडपर्व हेरिबक्छ। त्यसै भएर भव्य उत्सवका साथ दीपावली मनाउँ र भव्य तरिकाले आफ्ना दिदीबहिनीका हातबाट प्रसाद लगाउँ, दिदीबहिनीको बहुत प्रेम गरौँ, दिदीबहिनीका हातबाट प्रसाद ग्रहण गरौँ र यसलाई उत्साह उमङ्गका साथ यो चाडबाड मनाउँ भन्दै यहाँहरूलाई र विशेष गरी अन्नपूर्ण टिभी, अन्नपूर्ण अनलाइनलाई मेरो साधुवाद। आज दुई शब्द बोल्न दिएर यहाँहरू सामु मैले तिहारका बारेमा केही बोल्ने मौका पाएँ, यसको लागि धन्यवाद। नमस्कार।